जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 565औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। समुद्री सतहबाट 3420 मिटर उचाइमा अवस्थित सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङको हालै उद्घाटन भएको छ। नेपाल सरकारका गृह सचिव राजकुमार श्रेष्ठ गत वैशाख 31 गते मनाङको हुम्डे पुग्नुभई शिक्षालयको औपचारिक उद्घाटन गर्नुभएको थियो। सोही क्रममा गृह सचिव श्रेष्ठले उक्त शिक्षालयमा सञ्चालित उन्नत स्तरको सिसम 2 उच्च भूभाग खोज तथा उद्धार तालिमको समापन समेत गर्नुभएको थियो। समापन कार्यक्रममा गृह सचिव श्रेष्ठले तालिममा सर्वप्रथम हुन सफल प्रशिक्षार्थी सशस्त्र प्रहरी सहायक निरीक्षक सहदेव तामाङलाई पुरस्कृत गर्नुहुँदै बधाई तथा शुभकामना मन्तव्य प्रस्तुत गर्नुभएको थियो। मन्तव्यका क्रममा उहाँले विपद उद्धारको क्षेत्रमा सशस्त्र प्रहरीले पुर्याइरहेको योगदानको चर्चा गर्नुहुँदै हिमाली कठिन भूगोलहरूमा फँसेका नागरिकहरूको उद्धारका लागि यस तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। सोही अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले शिक्षालयमा नवनिर्मित समादेशक भवन तथा ब्यारेक भवनको उद्घाटन गर्नुहुँदै हिमाली एवं उच्च भूभागीय क्षेत्रमा पुगेर पीडितहरूको उद्धार गर्न सक्ने दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शिक्षालयका समादेशक सशस्त्र प्रहरी उपरीक्षक टोपबहादुर डाँगे र तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक बाबुराम थापालाई प्रशंसा पत्र प्रदान गर्नुका साथै धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। धन्यवाद मन्तव्यकै क्रममा महानिरीक्षक पौडेलले दीक्षित उद्धारकहरूलाई पीडितको जीवन रक्षाका लागि थप उत्साहका साथ परिचालनका लागि सधैँभरि तयारी हालतमा रहन निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, गृह मन्त्रालयका प्रतिनिधिहरू, जिल्ला स्थित स्थानीय तहका जनप्रतिनिधिहरू लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। हिमाल आरोहणमा जाने पर्यटकहरू कहीँ पनि कुनै पनि ठाउँमा फसेमा निजहरूको उद्धारमा सघाउ होस् भनी तालिमकै दौरानमा प्रशिक्षार्थीहरूलाई चुलु फार इस्ट हिमालको आरोहण समेत गराइएको थियो। गत वैशाख 29 गते बिहान 6:40को समयमा उक्त तालिमका 22 प्रशिक्षार्थी तथा प्रशिक्षक राष्ट्रसेवकहरूले 6038 मिटरको उचाइमा रहेको चुलु फार इस्ट हिमालको सफल आरोहण गरेको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको 13औं संगठन प्रमुखमा हालै मात्र जिम्मेवारी प्राप्त गर्नुभएका नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेको छ। गत वैशाख 25 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा नवनियुक्त महानिरीक्षक पौडेल र सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सावित्रा कुमारी पौडेललाई सङ्घका अध्यक्ष लगायत अन्य पदाधिकारीहरूले बधाई एवं शुभकामना दिनुभएको थियो। समारोहमा महानिरीक्षक पौडेलले आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। समारोहमा बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरू, सङ्घका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। नेपाल सरकार सम्माननीय प्रधानमन्त्री एवं गृहमन्त्री स्तरको मिति 2083 साल वैशाख 24 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा हुनुभएका वरिष्ठ अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। गत वैशाख 28 गते प्रधान कार्यालयमा आयोजित दर्जानी चिन्ह सुशोभन समारोहमा महानिरीक्षक पौडेलले बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः दिग्विजय सुवेदी, किरण बस्नेत, माधव प्रसाद पौडेल, प्रवीण कणेल, राजेश उप्रेती र नेत्रबहादुर कार्कीलाई दर्जानी चिन्ह सुशोभन गर्नुभएको थियो। बढुवा हुनुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः दीपक कुमार थापा, सुधीर सुवेदी, महेश केसी, प्रकाश कुमार सुवेदी, चित्राङ्गद दाहाल, सुभाष भण्डारी र प्रदीप सिंह कार्कीलाई पनि दर्जानी चिन्ह प्रदान गरिएको थियो। समारोहमा बढुवा हुनुभएका वरिष्ठ अधिकृतहरूलाई बधाई तथा कार्य सफलताको शुभकामना व्यक्त गर्नुहुँदै महानिरीक्षक पौडेलले मातहतका कर्मचारीहरूलाई अभिप्रेरित गर्दै बढुवासँगै थपिएको नेतृत्वदायी जिम्मेवारीलाई अझ बढी परिणाममुखी, पारदर्शी, उत्तरदायी, नागरिक मैत्री तथा प्रभावकारी ढङ्गबाट निर्वाह गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सावित्रा कुमारी पौडेलले बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू तथा
सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूका धर्मपत्नीहरूलाई बधाई ज्ञापन गर्नुभएको थियो।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, महिला सङ्घका उपाध्यक्ष तथा पदाधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो।
नेपाल एपीएफ कमान्ड तथा स्टाफ कलेजमा सञ्चालित 10औं एपीएफ कमान्ड तथा स्टाफ कोर्सको दीक्षान्त साथै 11औं एपीएफ कमान्ड तथा स्टाफ कोर्सको उद्घाटन सम्पन्न भएको छ। यही ज्येष्ठ 6 गते सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा प्रधान कार्यालयमा आयोजित उद्घाटन तथा दीक्षान्त समारोहलाई पानसमा दीप प्रज्वलन गर्दै विधिवत शुभारम्भ गरिएको थियो। सो पश्चात प्रमुख अतिथि महानिरीक्षक पौडेल साथै विशेष अतिथि त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायका डिन प्राध्यापक डाक्टर दुबिनन्द ढकालले संयुक्त रूपमा उक्त कलेजद्वारा प्रकाशित Journal of APF Command and Staff College नामक पुस्तकको विमोचन गर्नुभएको थियो। समारोहमा उत्कृष्ट प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कृत गर्नुका साथै सहभागी सम्पूर्ण अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो भने कोर्स सञ्चालनमा विशेष योगदान पुर्याउनुहुने महानुभावहरूलाई कदरपत्रद्वारा सम्मान गरिएको थियो। यसैगरी जर्नल प्रकाशनमा विशेष योगदान पुर्याउनुहुने महानुभावहरूलाई पनि सम्मान गरिएको थियो। 10औं संस्करणको एपीएफ कमान्ड तथा स्टाफ कोर्समा सशस्त्र प्रहरी नायब उपरीक्षक उत्तम पुडासैनीले Best Command and Staff Course Award र सशस्त्र प्रहरी नायब उपरीक्षक शशाङ्क ध्वज कार्कीले बेस्ट रिसर्च अवार्ड र बेस्ट एकाडेमिक अवार्ड प्राप्त गर्नुभएको थियो। अवार्ड वितरण पश्चात विशेष अतिथि प्राध्यापक डाक्टर ढकालले आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुँदै कोर्सको उपादेयताका बारेमा चर्चा गर्नुभएको थियो। समारोहमा महानिरीक्षक पौडेलले आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुँदै कोर्स पूरा गरेका अधिकृतहरूले नवीन कार्यशैली प्रस्तुत गर्दै मातहतका राष्ट्रसेवकहरूलाई सदैव अभिप्रेरित गराई संगठनको लक्ष्य अनुरूपको उपलब्धि हासिल गर्नमा सदैव अघि बढ्नेमा विश्वस्त रहेको बताउनुभयो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागका बहालवाला तथा अवकाशप्राप्त वरिष्ठ अधिकृतहरू, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्राज्ञिक व्यक्तित्वहरू, सशस्त्र प्रहरी सिनियर अधिकृतहरू, प्रशिक्षार्थी अधिकृतहरूका परिवारजन लगायत अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। 10औं कमान्ड तथा स्टाफ कोर्समा सशस्त्र प्रहरी नायब उपरीक्षकहरू 9 जना, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत 1 जना र सशस्त्र प्रहरी निरीक्षकहरू 2 गरी कुल 12 अधिकृतहरू दीक्षित भएका छन् भने 11औं कमान्ड तथा स्टाफ कोर्समा सशस्त्र प्रहरी उपरीक्षक 1 जना, सशस्त्र प्रहरी नायब उपरीक्षकहरू 8 जना र सशस्त्र प्रहरी निरीक्षकहरू 7 जना गरी कुल 16 अधिकृतहरूको सहभागिता रहेको छ।
नेपालस्थित संयुक्त राज्य अमेरिकी राजदूतावासद्वारा आयोजित नेसनल पोलिस विक 2026 हालै सम्पन्न भएको छ। गत वैशाख 27 गतेबाट सुरु भएको उक्त कार्यक्रम यही ज्येष्ठ 2 गते समापन भएको थियो। समापन समारोहमा सहभागी हुनुभई सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले विभिन्न विधाहरूमा सहभागी खेलाडीहरू तथा कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बहालवाला तथा अवकाश प्राप्त राष्ट्रसेवकहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। सो क्रममा उहाँले आफ्नो मन्तव्य समेत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा राजदूतावासका सार्जे अफेयर्स, नेपाल प्रहरीका महानिरीक्षक, राजदूतावासका कर्मचारीहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृत लगायतको उपस्थिति रहेको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घमा नयाँ जिम्मेवारी प्राप्त गर्नुभएका पदाधिकारी एवं सदस्यहरूलाई सङ्घकी अध्यक्ष श्रीमती सावित्रा कुमारी पौडेलले बधाई तथा शुभकामना दिनुहुँदै सङ्घमा स्वागत गर्नुभएको छ। यही ज्येष्ठ 1 गते आयोजित एक कार्यक्रममा अध्यक्ष पौडेलले आफ्नो मन्तव्य राख्नुहुँदै परिष्कृत एवं थप जिम्मेवारी महसुस गर्दै सङ्घमा आबद्ध हरेक सदस्यले सामाजिक कार्यमा निरन्तर हातेमालो गर्ने विश्वास व्यक्त गर्नुभयो।
सोही अवसरमा आगामी दिनहरूमा सङ्घद्वारा आयोजना गरिने कार्यक्रमहरूबारे संक्षिप्त अन्तर्क्रिया समेत गरिएको थियो। कार्यक्रममा महिला सङ्घका उपाध्यक्ष तथा पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालय सुनसरी तथा सो मातहतका विभिन्न इकाइहरूको स्थलगत निरीक्षण गर्नुभएको छ। सो क्रममा अतिरिक्त महानिरीक्षक दाहालले सीमावर्ती क्षेत्रमा रहेका सशस्त्र प्रहरी इकाइका प्रमुखहरूसँग अन्तर्क्रिया गर्नुहुँदै सीमावर्ती क्षेत्रमा हुने विभिन्न किसिमका आपराधिक गतिविधिहरूको नियन्त्रण तथा राजस्व चुहावट नियन्त्रणमा केन्द्रित भई कार्य गर्न निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेले आफ्नो स्थापनाको रजत जयन्ती भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा यही ज्येष्ठ 3 गते शिक्षालयमा आयोजित स्थापना दिवस विशेष कार्यक्रममा शिक्षालयमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै सशस्त्र प्रहरी बललाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। सो क्रममा विविध सांस्कृतिक प्रस्तुतिहरू समेत भएको शिक्षालयले जनाएको छ। यसैगरी सोही क्रममा अतिरिक्त महानिरीक्षक दाहाल नेपालगञ्ज स्थित नेपाल भारत अन्तर्राष्ट्रिय सीमा नाका पुगी अनुगमन गर्नुभई राष्ट्रसेवकहरूलाई समसामयिक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाटले आफ्नो स्थापनाको रजत महोत्सव भव्यताका साथ मनाएको छ। कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरको प्रमुख आतिथ्यमा यही ज्येष्ठ 4 गते आयोजित 25औं स्थापना दिवस विशेष समारोहमा अमर सशस्त्र प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिनुका साथै शिक्षालयलाई सहयोग पुर्याउने महानुभावहरूलाई कदरपत्रद्वारा सम्मान गरिएको थियो। सो अवसरमा अतिरिक्त महानिरीक्षक ठाडा मगरले शुभकामनाका साथै समसामयिक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गण गुहेश्वरी भक्तपुरले आफ्नो इकाइ स्थापनाको 25औं दिवस भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा गत वैशाख 24 गते विविध कार्यक्रमहरू आयोजना गर्दै गणले स्थापनाको रजत महोत्सव भव्यताका साथ मनाएको छ। सो क्रममा गणमा रही उत्कृष्ट कार्य गर्न सफल राष्ट्रसेवकहरू साथै विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट हुन सफल खेलाडीहरूलाई पुरस्कृत गर्नुका साथै गणलाई प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग गर्ने महानुभावहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। वार्षिकोत्सव समारोहमा विविध सांस्कृतिक प्रस्तुतिहरू समेत गरिएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेले पनि आफ्नो युनिट स्थापनाको 24औं दिवस सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई वाहिनी मुख्यालय मकवानपुरका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गरी भव्यतापूर्वक सम्पन्न गरेको छ। गत वैशाख 24 गते गणमा आयोजित कार्यक्रममा अमर सशस्त्र प्रहरीहरूको सम्झनासँगै उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरको 16औं स्थापना दिवस पनि वाहिनीपति नायब महानिरीक्षक पोखरेलको प्रमुख आतिथ्यमा गत वैशाख 26 गते विविध कार्यक्रमहरूका साथ भव्यतापूर्वक सम्पन्न भएको थियो। वार्षिकोत्सवको अवसरमा इकाइहरूले जिम्मेवारी इलाकाभित्र रहेका धार्मिक स्थलहरूको सरसफाई, रक्तदान कार्यक्रम तथा खुला क्षेत्रमा वृक्षारोपण गर्नुका साथै समुदायमा लागु औषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक कक्षाहरू समेत सञ्चालन गरेका थिए। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 7 इन्टेलिजेन्स तालिम र सिसम 4 प्रशासनिक व्यवस्थापन तालिमको प्रथम प्रवचन कार्यक्रम सम्पन्न भएको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाको प्रमुख आतिथ्यमा यही ज्येष्ठ 3 गते आयोजित उद्घाटन समारोहमा उहाँले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुहुँदै समसामयिक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल बडीमालीका जवान तालिम शिक्षालय कैलालीको 25औं स्थापना दिवस पनि विविध कार्यक्रमहरूका साथ भव्यतापूर्वक सम्पन्न भएको छ।
सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाको प्रमुख आतिथ्यमा गत वैशाख 24 गते शिक्षालयमा आयोजित कार्यक्रममा उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिनुका साथै विविध सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरिएको थियो। शिक्षालयले वार्षिकोत्सवको पूर्वार्धमा स्थानीय विद्यालयमा लागु औषध दुर्व्यसनी विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन, आगलागी नियन्त्रण सम्बन्धी सैद्धान्तिक कक्षा एवं व्यावहारिक अभ्यास सञ्चालन गर्नुका साथै धार्मिक स्थलहरूको सरसफाई समेत गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा सञ्चालित सिसम 13 स्पेशल टास्क फोर्स STF तालिमको समापन सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालको प्रमुख आतिथ्यमा गत वैशाख 17 गते सम्पन्न भएको शिक्षालयले जनाएको छ। सो अवसरमा दीक्षित प्रशिक्षार्थीहरूद्वारा STF सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरी, नम्बर 6 महेश्वरी वाहिनी मुख्यालय सुर्खेत, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर कैलाली, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके, प्राविधिक तालिम शिक्षालय पथलैया बारा र सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासीमा सञ्चालित पेशागत उन्नत तालिम तथा अनुशिक्षणहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएको छ। विपद उद्धारमा नागरिकहरूसँग पर्याप्त सूचना लिई उद्धार कार्यलाई थप प्रभावकारी बनाउने उद्देश्य लिई सशस्त्र प्रहरी बल नेपालले विगतदेखि नै समुदायमा विविध कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। विपद प्रतिकार्यमा स्थानीय समुदायको प्रभावकारी भूमिका रहन सक्ने कुरालाई मध्यनजर गरी समुदायमा पुगी स्थानीयलाई नै सक्षम बनाउने उद्देश्य अनुसार सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण मनोकामना भानु तनहुँ, नम्बर 24 गण कालिका कास्की, नम्बर 25 गण चण्डिका पर्वत र नम्बर 34 गण कैलाली लगायतका इकाइहरूले स्थानीय तहसँग सहकार्य गरी 21 कार्यदिनको समुदाय विपद स्वयंसेवक तालिम सञ्चालन गरेका छन्। काठमाडौँ स्थित रानी पोखरीमा काठमाडौँ महानगरपालिका र सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण बाघ भैरव काठमाडौँको संयुक्त आयोजनामा मनसुनजन्य विपद प्रतिकार्य सम्बन्धी सिमुलेसन अभ्यास सम्पन्न भएको छ। यही ज्येष्ठ 1 गते आयोजित मनसुन 2 नामक उक्त सिमुलेसन प्रदर्शन कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन तालिम प्राप्त उद्धारकहरूले अन्य निकायहरूसँग समन्वय गर्दै संयुक्त रूपमा उद्धार अभ्यास प्रदर्शन गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्की, नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालय कैलाली तथा सो मातहतका विभिन्न इकाइहरूले आगामी दिनहरूमा आउन सक्ने मनसुनी विपदहरूलाई मध्यनजर गरी क्षति न्यूनीकरण हेतु विपद सम्बन्धी अनुशिक्षण तालिमहरू सञ्चालन गर्नुका साथै एकल तथा अन्य सम्बद्ध सरोकारवालाहरूसँग सहकार्य गरी संयुक्त रूपमा सिमुलेसन अभ्यासहरू सञ्चालन गरेको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण बर्दियाले आयोजना गरेको समुदाय विपद स्वयंसेवक आधारभूत तालिमको गत वैशाख 24 गते समापन भएको छ। भेरी वातावरण विशिष्टता समूह र प्लान इन्टरनेसनल नेपालसँगको सहकार्यमा गत वैशाख 3 गतेदेखि आयोजना गरिएको उक्त तालिमको समापन कार्यक्रममा प्रशिक्षार्थीहरूले स्थानीय स्रोत साधनको प्रयोग गर्दै आगलागी तथा जलउत्पन्न प्रकोप विपद उद्धार सम्बन्धी अभ्यास प्रदर्शन गरेको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस कुलेखानीमा 9 कार्यदिनको रोप रेस्क्यु अनुशिक्षण तालिम सञ्चालन भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई वाहिनी मुख्यालयले जनाएको छ। कैलाली जिल्लाको सीमावर्ती क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले गत वैशाख 28 गते भारतीय समकक्षी सुरक्षा निकाय सशस्त्र सीमा बल एसएसबीसँग सहकार्य गरी सीमावर्ती अपराध नियन्त्रणका लागि संयुक्त गस्ती सञ्चालन गर्नुका साथै 10 गजा इलाकाको सरसफाई गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरी तथा सो मातहतका विभिन्न इकाइहरूबाट परिचालित टोलीले पनि एसएसबीसँग सहकार्य गरी आआफ्नो जिम्मेवारी क्षेत्रभित्र पर्ने 10 गजा इलाकाको सरसफाई गर्नुका साथै मैत्रीपूर्ण भलिबल खेल सञ्चालन गरेको गणले जनाएको छ।
यसका साथै गण मातहतका इकाइहरूले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत विभिन्न धार्मिक स्थलहरूको सरसफाई तथा सचेतनामूलक प्रशिक्षण कार्यक्रम समेत सञ्चालन गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट ओलाङ चुङ्गोलाबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले ताप्लेजुङ जिल्लाको तिप्तला भन्ज्याङ सीमा इलाकामा अवस्थित कठिन भौगोलिक क्षेत्रमा समकक्षी चिनिया सुरक्षाकर्मीहरूसँग संयुक्त गस्ती सञ्चालन गरेको सो इकाइले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपालका दुई महिला राष्ट्रसेवकहरूले हालै विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। सशस्त्र प्रहरी सहायक निरीक्षक निम डिकी शेर्पा र सशस्त्र प्रहरी सहायक हवलदार अनिता कार्कीले यही ज्येष्ठ 3 गते शिखरको सफलतापूर्वक आरोहण सम्पन्न गरी इतिहास रच्न सफल भएका छन्। सगरमाथाको सफल आरोहण गर्ने दुवै महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई संगठन परिवारको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो विपद उद्धार सम्बन्धी गतिविधिहरूको।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवाताल रेस्क्यु टावरमा परिचालित टोलीले पोखरा महानगरपालिका स्थित फेवातालमा अचानक आएको हावाहुरी र छालका कारण तालमा फँसेका 5 भारतीय नागरिकहरूलाई वैशाख 24 गते तत्कालै सकुशल उद्धार गरेको छ। यसैगरी वैशाख 26 गते कायक बोट पल्टिन गई अलपत्र परेका एक व्यक्तिलाई पनि तत्कालै सकुशल उद्धार गरेको छ। त्यसैगरी ज्येष्ठ 2 गते हावाहुरी र छालका कारण तालको बीच भागमा अलपत्र परेका 2 जनालाई पनि तत्कालै सकुशल उद्धार गरेको गणले जनाएको छ। कैलाली जिल्ला गोदावरी नगरपालिका 11 बस्ने 73 वर्षीय एक व्यक्ति स्याउला काट्न रुखमा चढेको र ओर्लन नसकी रुखमै अलपत्र परेको जानकारी प्राप्त हुनसाथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालयबाट परिचालित रोप रेस्क्यु तालिम प्राप्त टोलीले जिपलाइन विधिद्वारा निजको तत्काल उद्धार गरेको बाहिनीले जनाएको छ। यसैगरी ललितपुर जिल्ला ललितपुर महानगरपालिका 11 स्थित बङ्गालामुखी मन्दिर परिसरमा रहेको पिपलको रुख यही ज्येष्ठ 3 गते अचानक ढलेको जानकारी प्राप्त हुनसाथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गण दक्षिणकाली ललितपुरबाट परिचालित टोलीले उक्त रुखलाई काटेर पन्छाएको गणले जनाएको छ।
दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधिहरू।
मोरङ स्थित सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म बरडङ्गा र बोर्डर आउटपोस्ट डोरियाबाट परिचालित टोलीले रतुवामाई नगरपालिका 2 घरु चोक स्थित नेपाल भारत सीमा इलाकाबाट गत वैशाख 27 गते राति 20 लाख भारतीय रुपैयाँ बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ।
सीमा क्षेत्रबाट हुन सक्ने अवैध लागु औषध तथा हात हतियार ओसार पसार नियन्त्रणलाई अझै प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल नेपालले तालिम प्राप्त कुकुरको टिम सीमा क्षेत्रमा परिचालन गरिरहेको छ। सम्पूर्ण सीमा नाकाहरूमा क्रमशः डग स्क्वाड विस्तार गर्ने लक्ष्य अनुरूप हालै बाँके जिल्लाको जमुनाहा नाकामा डग परिचालन गरी कडाइका साथ चेक जाँचको कार्य अघि बढिरहेको छ।
सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म काकडभिट्टाबाट परिचालित टोलीले आफ्नो जिम्मेवारी क्षेत्रभित्रका विभिन्न स्थानहरूबाट विभिन्न परिमाणमा ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित 3 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि स्थानीय प्रहरीमा बुझाएको छ। यसैगरी सोही गुल्मबाट परिचालित टोलीले मेचीनगर नगरपालिका 6 मेचीपुल स्थित सीमा इलाकामा भारतबाट नेपाल आउँदै गरेका एक व्यक्तिको साथबाट 11.2 ग्राम ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थ फेला पारेको हुँदा निजलाई समेत बरामद सामान सहित आवश्यक कारबाहीका लागि स्थानीय प्रहरीमा बुझाएको छ। मोरङ स्थित बोर्डर आउटपोस्ट रङ्गेलीबाट परिचालित टोलीले पनि प्रतिबन्धित लागु औषध सहित 2 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको उक्त इकाइले जनाएको छ।
झापा स्थित सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म काकडभिट्टाबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले मेची भन्सार कार्यालयका कर्मचारीहरूसँगको संयुक्त प्रयासमा भारतबाट नेपालतर्फ आउँदै गरेका एक व्यक्तिलाई अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा करिब 1 करोड 44 लाख मूल्य बराबरको 570 ग्राम सुन, स्रोत नखुलेको 20,000 अमेरिकी डलर र 50,000 भारतीय रुपियाँ सहित नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको गुल्मले जनाएको छ।
सिराहा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गढबाट परिचालित टोलीले नवराजपुर गाउँपालिका 5 देवनगर स्थित सीमा इलाकाबाट यही जेठ 2 गते राति करिब 19,47,300 रुपियाँ बराबरको भन्सार छली ल्याइएका अवैध सामान र ट्रकसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाएको छ।
मुस्ताङ स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट नेचुङबाट परिचालित टोली र भन्सार कार्यालयका कर्मचारी तथा नेपाल प्रहरी लगायत अन्य निकायसँगको सहकार्यमा मित्र राष्ट्र चीनबाट नेपाल आएका दुईवटा कन्टेनरबाट करिब 299 कार्टुन भेप बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा वैशाख 20 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको अवधिमा करिब 5 करोड 51 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्।
यही ज्येष्ठ 5 गते बेलुकी ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 7 चाँगाथली स्थित पानी ट्याङ्की छेउको एक घरबाट विभिन्न केमिकल मिसाई महँगा ब्रान्डका स्टिकर र लेबल लगाई नक्कली मदिरा तयार पार्दै गरेको अवस्थामा एपीएफ इन्टेलिजेन्स ब्युरोको विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गण दक्षिणकाली ललितपुरबाट परिचालित टोलीले संलग्न 4 जना व्यक्तिहरूसहित ठूलो परिमाणमा अवैध नक्कली मदिरा नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय ललितपुरमा बुझाएको छ।
दर्शकवृन्द, अब पालो खेलकुद सम्बन्धी गतिविधिहरूको।
प्रथम कोशीटप्पु राष्ट्रिय महिला खुल्ला कबड्डी प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपालको एपीएफ क्लबका महिला कबड्डी खेलाडीहरूले प्रथम स्थान हासिल गर्दै च्याम्पियन हुन सफल भएका छन्। यसैगरी झापामा सञ्चालित प्रथम झापा राष्ट्रिय तेक्वान्दो प्रतियोगिता नेपाल एपीएफ क्लबका तेक्वान्दो खेलाडीहरूले 3 स्वर्ण, 6 रजत र 2 काँस्य गरी 11 पदकसहित दोस्रो हुन सफल भएका छन्। यी विभिन्न खेलहरूमा विजयी खेलाडीहरूका साथै 13औं राष्ट्रिय आर्चरी प्रतियोगितामा पदक विजेता आर्चरी खेलाडीहरूलाई नेपाल एपीएफ क्लबमा आयोजित कार्यक्रमका बीच हार्दिक बधाई ज्ञापन गर्दै कार्यालयमा स्वागत गरिएको खेलकुद तथा शारीरिक सुगठन शिक्षालयले जनाएको छ।
हवस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती।